संरक्षणको अभावका कारण झोलुङ्गे पुल जीर्ण हुँदै गएको छ। पुलका नटबोल्ट गायब छन्, प्लेट र एङ्गलहरू टुटेका छन्, किनाराका जालीहरू च्यातिँदै गएका छन्, जसले गर्दा पुलमा मोटरसाइकलमा ओहोरदोहोर गर्ने यात्रुहरू दैनिक जसो दुर्घटनामा परी घाइते हुने गरेका छन्। जीर्ण बन्दै गरेको पुलको अवलोकन गर्न देश तथा विदेशका विभिन्न ठाउँहरूबाट दैनिक सयौंको संख्यामा पर्यटक पुग्छन्, तर जो पुग्छन् उति नै पुलको पछिल्लो अवस्थाले खिन्न मन लिएर फर्कन्छन्।
हामी साँच्चै नै नेपाली हौँ भनेर सोच्नको लागि चाहिँ यो पुल एकदम सबल रूपमा, सक्षम रूपमा चाहिँ र बार बार यसलाई रिपेयरिङ भइराख्नुपर्छ। अहिले पनि धेरै दुर्घटनाहरू भइरहन्छन्। मान्छे हिँडिरहँदा, मोटरसाइकल चलाइरहँदा नयाँ व्यक्तिहरू आयो भने यहाँ बाटो कस्तो छ भन्ने कुरा, पुलमा बाटो कस्तो छ भन्ने कुरा यहाँहरूलाई थाहा हुँदैन। अचानक आएर चाहिँ कुनै बेला एक्कासी ठुलो चोट बेहोर्नुपर्ने अवस्था हुन्छ।
एकातर्फ दैनिक जसो सयौंको संख्यामा आउने पर्यटकहरूको कारण झोलुङ्गे पुल वारी पारीका व्यापारीहरूको आर्थिक अवस्थामा सुधार त भएको छ नै, अर्कोतर्फ सम्बन्धित निकायले पुलको मर्मत सम्भारमा ध्यान नदिँदा पुलको अवस्था ज्यादै नै जीर्ण बन्दै गएकोमा दुखी पनि छन्।
पहिले धेरै असुविधा थियो। गड्डा चौकी महेन्द्रनगर भएर हामी वारिपारी जाँदा पुल हालेर अहिले 10-15 साल 12 साल भयो पुल हाले, 12-13 सालसम्मलाई जनताले सुविधा भयो। अहिले यो पुल भत्किन लागेको छ, यसको देखभाल कोही गर्दैन, यहाँ कुनै निकायले पनि हेर्दैन, कोही सरकारले पनि हेर्दैन, यहाँको जनता पनि यसै छन्, कोही चौकीदार पनि छैन, केही पनि छैन, यसै अवस्थामा छ। धेरै चिन्तित छौँ हजुर। अब।
स्थानीयहरू पुल नबन्दासम्म साना कामको लागि पनि भारतीय भूमि हुँदै सदरमुकाम आउनुपर्ने र कतिपय अवस्थामा भारतमा नै जानुपर्ने बाध्यतामा छन्। पुलको प्लेटहरू जीर्ण हुँदा सम्बन्धित निकायलाई खबर गर्दा पनि निकाय नै मौन बसेको स्थानीयको दुखेसो छ।
पुल स्थापना भएदेखि हाम्रो चाहिँ यो दोहोरा च्यादरीमा एकदम राम्रो भयो। हामी यो इन्डियाबाट जान्थ्यौँ बजारको लागि होइन, महेन्द्रनगरको लागि। र त्यति बेला कोही लुटिन्छ पिटिन्छ, विभिन्न प्रब्लम हुन्थ्यो होइन त्यति बेला। त पुल लागेपछि चाहिँ यहाँको जनतालाई एकदम सुविधा राम्रो भयो। तर अहिलेको हकले के हो भने अब जिल्ला विकासले नगर विकासलाई हस्तान्तरण नगर्ने भयो।
कञ्चनपुरका दुईवटा स्थानीय तह भीमदत्त नगरपालिका र महाकाली नगरपालिकालाई जोड्ने एकमात्र विकल्पको रूपमा रहेको यो झोलुङ्गे पुलको मर्मत सम्भारका लागि वर्षेनी 15 देखि 17 लाख रुपियाँको टेन्डर स्थानीय विकास मन्त्रालय मातहतको डोलीडार कार्यालय मार्फत आह्वान गरिने भए पनि ठेकेदारले ध्यान दिएर काम नगर्दा अवस्था जीर्ण बन्दै गएको जिल्ला समन्वय समिति बताउँछ।
यसको मर्मत गर्ने कार्य स्थानीय विकास मन्त्रालय अन्तर्गत डोलीडार भन्ने छ। डोलीडारले चाहिँ वार्षिक रूपमा 15 देखि 20 लाखको मर्मतको लागि ठेका व्यवस्थापन गर्छ। त्यो ठेका पाइसकेको ठेकेदारको हो, त्यो सम्झौता अनुसार अथवा एस्टिमेट अनुसार काम भयो भएन भन्ने कुराहरूको बारेमा यहाँको नेपाल सरकारका यो जिल्ला स्थित सरकारी कार्यालयहरू भनौँ न, जिल्ला विकास समिति, जिल्ला प्राविधिक कार्यालय, कसैलाई पनि केही थाहा हुँदैन।
यता महाकाली नगरपालिका प्रमुख वीरबहादुर सुनार आफूले बेला बेला धनगढीबाट पुलका प्लेटहरू ल्याएर मर्मत सम्भार गर्ने गरेको सुनाउँदै अबका दिनमा स्थानीय तहलाई नै पुल हस्तान्तरण गर्नुपर्ने बताउँछन्।
हामीले सानोतिनो मर्मत गर्छौँ, त्यसलाई त्यसको प्लेट 10-12वटा प्लेट हामीले धनगढीबाट ल्यायौँ र त्यसलाई मर्मत गऱ्यौँ। त्यही महाकाली नगरपालिकाको पैसाले त्यो मर्मत गर्ने मान्छेलाई पनि हामीले त्यसलाई पैसा दिएर मर्मत, त्यो मर्मत भने हल्का मर्मत हो, त्यो थाई किसिमको मर्मत हुँदैन। त्यो पुलको चाहिँ सिस्टमै अलग हुने रहेछ। त्यसको नटबोल्ट किन्ने पनि तालिम प्राप्त भएको इन्जिनियर या कोही ओभरसियर त्यसो मिस्त्री हुनुपर्ने रहेछ। त्यो भए हुनाले त्यसलाई मर्मत गर्नु पनि अप्ठ्यारो पर्छ।
भीमदत्त नगरपालिकाका प्रमुख सुरेन्द्र विष्ट भने पुल निर्माणको जिम्मा कसको भन्ने यकिन नहुँदा समस्या भएको बताउँछन्। 2061 सालमा निर्माण भएको चाँदनी दोधारा झोलुङ्गे पुलको लम्बाइ 1452.96 मिटर र चौडाइ 1.5 मिटर रहेको छ। जीर्ण बन्दै गरेको पुलको बारेमा सम्बन्धित निकायले समयमै ध्यान नपुर्याउने हो भने भोलिका दिनमा पुलबाट हुन सक्ने दुर्घटनाको दोष कसले लिने? अर्नीको टेलिभिजनका लागि कञ्चनपुरबाट पदम भट्टको रिपोर्ट।